नमस्ते, welcome to new blog WhatsApp होइन गाइजहरू। अहिले चाहिँ उदयपुर सिरिजको डे 2 छ। मसँग चाहिँ हाम्रो निसु भाइ छ साइडमा है,
हेलो गाइज,
यहाँको भाइ होइन मसँग छ। हामी चाहिँ भाइको घरमा क्यारिङ खेल्न जानला। अहिले चाहिँ भर्खर बिहान बिहान भयो होइन, म चाहिँ उठेर भर्खर चिया खाएर बसेर रेडी भएर भाइहरू चाहिँ गेम खेल्न यहाँ आएको थियो कोठामा जाऊँ। अब चाहिँ हामी निसु भाइ घर क्यारिङ खेल्न जान लागेको है त। क्यामेरा क्वालिटी कस्तो आयो होइन, बत्ती बाल्नु पनि थियो कि यादै भएन, गर्न चाहिँ गरेँ त्यो पनि जाऊँ। अब यहाँ चाहिँ अघिसम्म चाहिँ घाम लागेको थियो है, अहिले चाहिँ अँध्यारो अँध्यारो भयो। यसको अब बिहान बिहान डुल्ने भाइ कामै भएको छैन मेरो है। जाऊँ, घर चाहिँ यस्तो छ है पुरै। मम्मी चाहिँ यहाँभित्र हुनुहुन्छ। जाऊँ, मम्मीसँग अचार पिन्दै हुनुहुन्छ यार। अरू चाहिँ त्यही हो, यहाँ चाहिँ बिहान बिहान घाम चखिलो छ यताबाट। ल जाऊँ, उताबाट बाटो भन्दै हुनुहुन्थ्यो मम्मीले। जाउँ, यहाँ बाख्रा पनि छ है त खेल्दै गरेको है, दामी। ल यही हो ठाउँ चाहिँ, पानी परेर चिसो छ है यहाँ, अरू त केही छैन। निसु भाइ हो, निसु भाइ, भाइहरू त बेन्जी रहेछ बिहान बिहानै सफ खाने है, त्यो सफ हुन्छ नि त्यो खाने रहेछ। यो बगैँचै बगैँचामा जाँदैछौँ हामी। ल अब उसै घर गएर भेटौँ न त है। बच्चासँग क्यारिङ स्यारिङ खेल्नु एकछिन रमाइलो गरौँ। अनि मियाट निसु भाइको घर है, पप्पीले देखेको छैन, कस्तो राम्रो क्युट क्युट पप्पीहरू छ होइन। भाइसँग भित्र छ। यहाँ अरू क्यारिङ खेल्ने आएको भने अरू भाइहरू छैनन्, त्यही भएर जानु लागेको म चाहिँ। जाउँ।
साह्रै कलर लगो होइन।
यो पेन्सिल चाहिँ चाहिएको थियो मलाई, पेन्सिल चाहिँ पाएँ। अब दुई दिनमा तिमीलाई अहिले चाहिँ let's move. अहिले चाहिँ म फेरि यहाँ चन्द्र नगरमा आइसकेँ है। भाइहरूले साइकल पेडालेर लास्ट गरेँ, भाइहरू त्यहाँ छन् है। डबल ट्रिपल ल्याउनु त ओहो हो गाह्रो भइगयो नि। खोलामा गएपछि पानी चलाउँ होइन, यहाँसम्म आएपछि त्यही नै हो मैले भने। भाइहरूसँग खेल्दैछन्, झोला खेल्दैछन्, अर्को भाइहरू दुईजना त्यहाँ खेल्दैछन्। म चाहिँ बढी गर्नु पऱ्यो, टेन्सन भयो मलाई। उफ गाह्रो भयो लास्ट टाइम थकी भयो थकी। अब यो एकछिन खेलौँ न होइन। यहाँहरू के काम, यहाँ एउटा पुल कस गरेर आएको साइकलमा जस रमाइलो चाहिँ रमाइलो भयो त गाइस। चाचा सारा एकछिन पानीतिर चलाउँ अनि घर जाउँला। अनि दिउँसो उता कता मन्दिर लान्छ भन्दैछन् भाइहरूले, त्यतातिर जाउँला होइन, त्यही नै हो। अहिले चाहिँ फेरि हामी चन्द्र ड्याममा छौँ।
भात खाएर नआउनुहोस् ल।
हस् भाइहरूसँग छु होइन, भाइहरू चाहिँ क्या दामी गर्दैछन्। ल जाउँ। फेरि आएको छैन है, अहिलेसम्म साँच्चै होइन पानी हेर्ने भाइहरूसँग आउनै रमाइलो क्या यहाँनिर आउँदा चाहिँ दामी होइन। एकछिन तल चलाउँ अनि जाउँला है त। यस्तो नि ए हेडबान यो त नजिकै छ क्या, पुल यता नै छैन, घर उता घर यता। त्यहाँ भाइहरू चाहिँ पालैसँग झर्दैछन्। ल म भाइहरू इन्ट्रोड्युस गराउँछु। निश्चल भाइ, सरी के अरे निशु भाइ, निश्चल, केदार अनि हाम्रो डेभिड। अनि म त भइगयो होइन, मलाई त चिन्नुहुन्छ होला होइन, मलाई हात राख्ने एकदम कम गरेको छु मलाई भन्नुभएको छ है त। ए पानी चाहिँ क्या चिल्लो देखिएको छ योपल्ट चाहिँ, यसको चाहिँ भिडियो बनाउनु पर्ने हो नि यतिखेर चाहिँ है। यस्तो दामी देखिएको छ, यो पिङ भइरहेको छ पानी चाहिँ होइन। हिजोको लजावती चाहिँ उति नै हो, लजाएर बसिरह होला है। यहाँनिरको माछा मार्न सजिलो हुन्छ हौ, ऊ त्यो जम्मै माछा त हो नि। यहाँ त थुनामा हो, यहाँ त मार्न सजिलो हुन्छ एकैचोटिमा। ट्याडपोल पनि छ, सानो पनि छ। लजावती हिजोको लजावती, ए भाइ त्यहाँ लजावती छ हेर, यहीँ छुने बित्तिकै लजाउँछ केही। लजावती यस्तो दामी छ ल, यस्तो दामी छ क्या आज। उहाँबाट ठाउँ रहेछ त है, ल दामी। यही नै हो है त, उता जाऊँ न। हिजो लिइसक्यो नि भाइ, अहिले चाहिँ हामी फर्केर है स्लो मोसनमा उतातिर गयौँ हिजोको ठाउँतिर। के हिजो थियो ठाउँतिर देखाउनु, भाइहरूसँग पौडी खेल्न जानुपर्छ जस्तो है। पानी चाहिँ सल्ल सफा भएछ ल यहाँ। त्यहाँ है उता छेउमा गएर, उ त्यो मान्छेहरू छेउमा गएर आएको होइन।
कि उहाँ नआउनु दाइ,
हामी चाहिँ मान्छे देखाएको छ कि छैन नि, उ त्यो मान्छेहरू ठाउँमा त्यहाँ गएको होइन।
दाइ उहाँ नआउने, उहाँ राम्रो छ क्या।
ल हेरेर नआउला नि त, अहिले जाऊँ, पहिला जाऊँ भाइहरूसँग। ल अब चाहिँ घर जाने।
लाइन बाई लाइन गर्ने।
हाम्रो केशव भाइ, केशव भाइ लजायो उयो भाइ चाहिँ त्यस्तै हो। ल अब जाऊँ। मान्छे लास्ट रमाइलो ठाउँ यार, यहाँ शीतल खोला छ यहाँ चाहिँ क्या चिसो आयो है। ल जाउँ अब घरै गएर भेटौँ न त है। भाइहरू चाहिँ त्यहाँ जाँदैछ है। अनि यहाँ साइकल लिएर गएको खैना लाग्यो, टिप्परलोड तान्न त बा गाह्रो हुँदो रहेछ यार, लास्टै नै धेरै नै गाह्रो हुँदो रहेछ है। त्यही नै हो, जाऊँ म चाहिँ जाउँ है त, घरमै जाऊँ, खानासाना खाऊँ, त्यसपछि भेटौँ है त। ब्याक टु होम होइन, म चाहिँ खानासाना खाएर निस्किसकेको छु। अब सर हामी चाहिँ जान लागेको, पापा र म चाहिँ रात क्षेत्र जाने अरे है।
घुमेर आउँछ है त म, बुवा आमा हजुरबुवा हजुरआमा सुत्दा हुनुहुन्छ। ल बाइक सिक्दै हुनुहुन्छ अनि जाउँ है त। गाइजहरू है, हामी चाहिँ यहाँ छौँ
अब फेरि सायद
कङ्कालिनी माईमा आउने
कङ्कालमा एकदम साक्षात अनि शक्तिशाली भन्छ भगवतीमा।
चाहिँ मन्दिर चाहिँ यस्तो छ है। अब यो मन्दिर चाहिँ दसैँमा
ए ठुलो मेला यहाँ आइरहन्छ, केही केही भने दिनै पर्छ बलि। बलि दिएको छैन भनेदेखि त्यो दिन आफ्नो के अरे ऊ रगत दिनुपर्छ।
यहाँ साथ साथ माई हुनुहुन्छ अरे दसैँको बेला चाहिँ मेला चाहिँ दामी लाग्छ अरे है त। ल हामी फर्स्ट घुम्न आउने प्लेस चाहिँ यो भएको छ। हामी बरा क्षेत्र जान लाग्यो त्यहाँभन्दा अगाडि ए हजुर ए सप्तकोशी चाहिँ ल माई यहाँ चाहिँ जुत्ता सुत्ता फुकाल म जाउँ है त घुम्नलाई।
सप्तकोशी
अनि दर्शन गरौँ माताको भेटौँला। अब चाहिँ हामी उता जाँदैछौँ माताको मन्दिर, हात गोड धोएर होइन हात धुने अनि त्यहाँ जाने है त। गर्मी चाहिँ लास्ट तातो तातो बाफ्रे तातो परिरहेछ आज चाहिँ। हिजो चाहिँ पानी परेको जस्तो फिल भएको थिएन, अहिले चाहिँ पानी परेर पानी परेपछि घाम लागेको चाहिँ तातो जाँदैछ मन्दिर है। त्यो चाहिँ बलि दिने बोका साथ चढाउने ठाउँ रे, बलि दिने ठाउँ। त्यो चाहिँ माताको मन्दिर छ है। अब चाहिँ हामी ढोकेर आइसक्यो। टिका यहाँ कस्तो देखाएको छ भने पापा चाहिँ उता आउँदै हुनुहुन्छ, विवरण बुझ्दै हुनुहुन्छ होइन। कालिनी भगवती यहाँ साक्षात देवी हुनुहुन्छ अरे। यो मन्दिर पनि जुराएको थियो घुम्नलाई आइयो है त। ढोक्यो जस माताले रक्षा गरिदिनु। त्यही नै हो। देखाएर कस्तो देखाएको छ थाहा भएन है त गाइस। ल दामी है मन्दिर, एकदमै चरा मन्दिर, भिड चाहिँ यत्तिकै छ, मान्छेको प्याक छ है। हामी पनि आयौँ, सौभाग्य मिल्यो, माताले बोलाउनु भएको रहेछ, दर्शन गर्न पाइयो। ल अरू भने यस्तै हो है त। लागौँ उतापट्टि जाउँ, अरू अरू काम गरौँ है त। हामी कोशी ब्यारेजमा छौँ है त। ल यो सप्तकोशी चाहिँ बाफ्रे वाइल्ड ठुलो वाइल्ड, यहाँदेखि त्यहाँसम्म ऊ त्यो एरियासम्म ल बाफ लास्ट डेन्जरस।
सबै हो त्यहाँ।
बाथ चाहिँ उयो छ ब्यारेज चाहिँ है, 56वटा ढोका। पानी चाहिँ लास्ट धेरै ल, आँखाले भ्याएसम्म खोला छ यहाँदेखि त्यहाँसम्म ल, लास्ट वाइल्ड ठुलो छ। यस्तो यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु है त। बाबा चाहिँ यहाँ हुनुहुन्छ। बाफ्रे क्या दामी दामी सिनेरी छ ल, लास्टै दामी है यो चाहिँ, लाइफ टाइम भ्यू ल। ब्यारेज चाहिँ पानी चाहिँ जम्मा छ है, पानी चाहिँ नभएको चाहिँ भन्न मिल्दैन, वाइल्ड पानी छ ल। बसौँ, फोटो खिचौँ, अनि अरू काम गरौँ ल। हामी कोसीमा छौँ है त। स्टिल है यस्तो दामी छ।
नेपाल भनेको आइल्यान्ड हो नि त।
हजुर वाइल्ड लाइफ रिजर्भ चाहिँ उता छेउमा छ होइन, उता छेउमा रे।
यता।
यहाँबाट अझै पानी चाहिँ लास्ट टाइम छ, ठाउँ चाहिँ लास्ट टाइम रमाइलो, हावा लागिरहने। The best places visit चाहिँ गर्नुपर्ने छ लाइफ टाइममा एकचोटि चाहिँ। यहाँ त यस्तो शीतल हावा चलिरहेको छ, लास्ट दामी लास्ट यस्तो शीतल। Oh my God, we are moving है त। ल त्यो ब्यारेज चाहिँ यही नै हो। यो चाहिँ माछा चढाउने बोटहरू है, ढुङ्गाहरू चाहिँ वाइल्ड छ, वाइल्ड है, खतरा रहेछ ल ठाउँ चाहिँ दामी हो। यो चाहिँ आउनुपर्ने ठाउँ चाहिँ हो कि भन्छ पार्क होइन, आउनुपर्ने ठाउँ चाहिँ हो भने मात्रै थाहा हुन्छ कि। चस्मा लगाएको कस्तो देखिन्छ मलाई होइन, हेरौँ न फेरि चस्मा होइन कि मेरो चस्मा होइन सरको है, तपाईँको कस्तो देखिरहेको छ त्यो पनि वाइल्ड छ ल ठाउँ चाहिँ। एक्सपेक्टेड भन्दा अनएक्सपेक्टेड ल वाइल्ड। बाहिर चाहिँ त्यहाँ छ है त, उयो बाहिर चाहिँ 56 ढोका। अहिले चाहिँ त्यहाँ माथिसम्म गएर आउनु लाग्यो हामी। अहिले चाहिँ हामी त्यहाँ ऐनाको भन्दा माथि आएको छौँ है। ल look at this, check out this view होइन। आम्मा कस्तो सुन्दर छ यो, जहाँ खालि यहाँसम्म यो सबै एरिया नै सप्तकोशी हो है। यो चाहिँ एकदमै वाइल्ड वाइल्ड ठुलो छ यो खोला चाहिँ। अहिले चाहिँ यहाँ बस्न आयो होइन, सोच्या भन्दा एकदमै मान्छे भिजिट चाहिँ ठाउँ है। अनि यतापट्टि चाहिँ माछा पालन हो कि के हो पनि है, यस्तो छ। तर फुलहरू कस्तो दामी दामी फुलेका। यो चाहिँ भ्यू चाहिँ एकदमै फ्यान्टास्टिक छ कि, लोभ्याउने खालको भ्यू छ, पुरै वाइल्ड भ्यू। दायाँ बायाँ चाहिँ लास्ट राम्रो, लास्टै यहीँ बसेर हेरिरहौँ जस्तो है। यहाँ बसौँ, एकचोटि चाहिँ आउनुपर्ने ठाउँ छ है यो चाहिँ। ल जहाँसम्म भ्यायो त्यहाँसम्म चाहिँ सप्तकोशी ठुलो छ, लास्टै ठुलो दामी। बसिरहेको थियौँ, टाइम ल्याप्स हेर्नुभयो होला होइन, पापा उता हुनुहुन्छ। Look at this, त्यो चिजलाई चाहिँ हेर्नु है, यो चाहिँ यसको चुच्चो यस्तो दामी छ होइन, यो पुरै हेर्दैछ क्या त्यहाँनिर। स्वान भन्छ क्या त्यसलाई है, यसलाई स्वान भन्छ है, गरुड है। यस माछामा यस्तो दामी चिज छ त्यो होइन। बाफरे, पुरै माछा मारिरहेछ क्या यसले, पुरै हेरिरहेछ क्या त्यहाँनिर खानालाई। चुच्चो यति लामो छ त्यसको, बाफरे वाइल्ड वाइल्ड यसको है चुच्चो सेलेब्रिटी फोकस। ल ठिक छ, अहिले चाहिँ हामी त्यहाँ माथिसम्म गएर आउँला, माथिसम्म गएर आऊँ अनि भेटौँला है त। ल यो चाहिँ चेकआउट है त, यो चाहिँ पानी हेर्नु, पानी यस्तो दामी छ बाफरे, सोच्या एकदमै अनएक्सपेक्टेड, लास्ट वाइल्ड यो ठाउँ चाहिँ लास्टै नै राइट दामी। ल एकदमै इन्जोयबल है यो चाहिँ, लाइफ टाइममा एकचोटि जानुपर्ने ठाउँ है। ल एकदमै दामी ठाउँ बाफरे, त्यो साह्रै रमाइलो है त। ल बुवालाई हामी हिँडिसक्यो मान्छे फेरि बस्नु मन लाग्यो भनेर यहाँ बस्दै हुनुहुन्छ, हामी पनि एकछिन बस्ने। ठाउँ चाहिँ लास्टै दामी छ एकदमै दामी। खाली भएसम्म देख्छ ठाउँ शीतल हावा लागिरहे। अब चाहिँ बाहिर चाहिँ छेउमै छौँ है, दामी। तल जाउँ, हामी मुभ गर्दैछौँ है, हावा चाहिँ लास्टै लागेको छ यहाँबाट। यहाँबाट अब लाग्दैछौँ बिस्तारै ब्यारेजतर्फ। लास्ट दामी ठाउँ होला। देखेँ मैले सप्तकोशी चाहिँ लास्ट इन्जोइङ धेरै नै है। लास्टै जाऊँ। चाहिँ म कोशी ब्यारेजमा छु है, पुलमा। यहाँबाट चाहिँ यस्तरी पानी आइरहेछ है, फ्लो आउट भइरहेछ। सानो त्यो अगाडि चाहिँ खुल्ला छ, अगाडि नै जाऊँ न है। यो चाहिँ दामी छ है, एकदम लामो पुल रहेछ, लास्टै लामो ब्यारेज है। ओ my God. ल आइयो पानी होइन, सन्ध्या भएर जे होस् आइयो। ल यो चाहिँ ढोका खुल्ला छ, आमा ढोकै क्या लामो छ। ल सिरिस हजुर, यहाँ गयो भने एकैचोटि सुरुत्तै कस्तो दामी पानी फ्लो आउट भइरहेछ। ल थिङ्क आफै कस्तो दामी होला, ढोकै यत्रो छ आमा, यत्रो लामो ढोकामा होइन यहाँबाट पानी गइरहेछ। ल फ्लो आउट यो चाहिँ लास्टै दामी। यतापट्टि आएको वाइल्ड यतापट्टि है, बाढी आएको बेला देखिने ठाउँ चाहिँ यही नै होला। आमा कति गइरह्यो होला, थिङ्क your self होइन, लास्टै दामी। ल ओहो, यस लाइफ टाइममा देखियो डुलियो है।
यसमा त हाल्नु थाल्यो भने मान्छे मर्छ।
दामी। आमाले यो त तान्छ नि, बगाउँछ यो, त्यत्रो पानी फ्लो आउट भइरहेछ आमा। जम्मा दुइटा कि दुइटा, जम्मा दुइटा ढोका खोलिरहेछ अहिले चाहिँ है, अरूबाट पानी गइरह्यो नि। आमामा थुनेर खोलिसक्यो नि कोसीमा त। ल thank you for हाम्रो सर है, धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो। अब चाहिँ जाउँ है त, फर्क्यौँ, देखिरहेको छ, let's go. जाउँ भएछ, जाउँ हिँड्यो है त। अब चाहिँ अहिले कोसी यता छौँ है त, अघिसम्म उता थियौँ, अहिले चाहिँ पारीपट्टि आइछौँ। पार्किङ ठाउँ चाहिँ यही हो। ल कस्तो दामी यो चाहिँ, यो चाहिँ इन्डियाबाट पानी, यता चाहिँ इन्डियाबाट पानी जान्छ है त। कोसी ब्यारेज ल दामी छ आमा, अनएक्सपेक्टेड। ल यस्तो दामी छ है त। ल म त जाँदै है, यहाँ छ फलफुल खायौँ, अब अगाडि जाने अनि थोरै खाजा खाएर अनि लाग्ने है त। त्यही नै होला सायद। नभएसम्म खाजा खाएर आइसक्यौँ हामी है। खाजा खाएको होटल चाहिँ त्यहाँ छ, बुवा यहाँ हुनुहुन्छ।
एकदमै। अब कोशी ब्यारेज यता थियौँ हामी, अब उता जाने राजविराज जाने आशिष दाईलाई भेट्न है। ल त्यही नै हो, जस लाइफ टाइम बुवाले गर्दाखेरि एकचोटि घुम्न चाहिँ घुमियो है त। हिजो उता चन्द्रनहर घुमियो, आज यता कोशी ब्यारेज घुमियो एकदम है। फेरि फेरि आइन्छ आइँदैन, लाइफ टाइम देखियो भनौँ, रमाइलो। ल आमा अब चाहिँ घर लाग्नु लागौँ है त। म चाहिँ सप्तरी राजविराजमा छु है, सप्तरी यो चाहिँ save the Saptari, save the चिल्ड्रेनको office रहेछ। यहाँ छ बोर्ड होइन। पापा र म आएको, अनि दाइलाई पनि भेट भयो, दाइ चाहिँ माथि हुनुहुन्छ। अब घर फर्किन लागेको है। बिल्डिङ चाहिँ यो टप ठाउँमा है त, यस्तो दामी छ। त्यही नै हो, अब जाऊँ घर लागौँ होइन, बाटो कुर्ने
अनि अब लाइसेन्स हुनुपर्छ त्यो।
हुन्छ। I'm at home होइन, म चाहिँ रुममा छु, हेर्न सक्नुहुन्छ। त्यही नै राजविराज गएँ, उता कोशी ब्यारेज गएँ, राजविराज घुमेँ आयो, सट्ट रमाइलो भयो होइन। त्यही नै हो, नयाँ नयाँ ठाउँ घुमेँ। अहिले चाहिँ घरमा छु, अब खानासाना खाने अनि एकछिनमा भेटौँ। अब खाना खाएर केही गऱ्यो भने गऱ्यो, होइन भने सुत्ने हो, त्यति नै होला। भ्लग इन्डिङ चाहिँ नगरिहालौँ, एकछिन वेट गरौँ है त। त्यही नै हो, अहिले चाहिँ म घरमा छु, एकछिनपछि भेटौँ होइन। आज रातिको इन्डिङ भइसकेको छ, यो भ्लग इन्डिङ गर्ने बेला भइसक्यो होइन। होप इन्जोय the vlog, पुरै भ्लग हेर्नुभयो होला। अब चाहिँ सुत्ने बेला, खानासाना खाएर नै आइसकेको छु होइन। अब चाहिँ सुत्नुपर्छ, त्यही नै हो। अब त्योभन्दा धेरै त केही हुँदैन। राति 11 बजिसक्यो, म चाहिँ भ्लग एडिट गर्दै थिएँ है। अनि हल्का प्रब्लम भएछ, त्यो सम पार्ट्स होइन, लगभग 2 to 3 minutes part चाहिँ होइन, थोरै बढी जुम भएछ कि क्यामेरा जुम भएछ, मैले यादै गरेन, पुरै खिचेर आइसकेपछि थाहा भयो होइन। 2-3 मिनट्स चाहिँ अलिक धेरै छ, त्यसको लागि चाहिँ धेरै धेरै I'm sorry होइन। त्यो भ्लग हेरिदिनु होला, राम्रो गरिदिनु होला, इन्जोय गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोस् र किप सपोर्टिङ, किप गोइङ। ल आजको भ्लग चाहिँ इन्डिङ गरौँ, बाई बाई। सप्तकोशी ब्यारेज आज घुम्यो, तपाईँहरू पनि घुम्नुभयो होला। Hope you enjoy the vlog, bye bye, support त्यसको लागि चाहिँ फेरि पनि I'm sorry, by.
काली नागिन के जैसी जुल्फें तेरी काली काली।